होइन, नछुने हुने, छुने नहुने रुममा बस्नुपर्ने, त्यस्तो यस्तो भन्नुहुन्छ।
अह।
I think gangster ब्लुजमा चाहिँ हामी एउटा अछाम भन्ने एकदमै रिमोट एरियामा गएको थियो।
अह।
त्यहाँ 10 दिन सुट गरेको थियो। त्यहाँ चाहिँ अलिकति बाथरुम पनि कता तल गएर, प्यान्टमा पिरियडको दाग लाग्छ कि, फ्यामिली मेम्बर्सको बारेमा एकदमै मेरो ममले चाहिँ मलाई धेरै नलेज दिनुभएको थियो, मेन्स्ट्रुएसनको बारेमा धेरै प्रिपेयर गर्नुभएको थियो र आउन लागेको छ।
अह। ओके, अलिकति केही भनिदिनु मिल्छ भने।
मैले भन्न त मिल्दैन जस्तो लाग्छ, तर अरूले मलाई अप्ठ्यारो पारेर अप्ठ्यारो हुने सिचुएसनमा चाहिँ भएको छुइनँ, तर पर्सनली त्यो।
अह।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी अनि सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी। आज हामीसँग को हुनुहुन्छ पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो होला। एकदम ब्युटिफुल नायिका हुनुहुन्छ आना शर्मा, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, कस्तो हुनुहुन्छ?
कति राम्री देखिनु भएको आनाजी।
Thank you.
Okay, आनाजीसँग गफ गर्ने चाहना, भलाकुसारी गर्ने चाहना धेरै अगाडि देखेको।
हजुर, हाम्रो यो फर्स्ट टाइम हो, फर्स्ट टाइम होइन, हजुरसँग फर्स्ट टाइम हो।
ठ्याक्क हामीले आज या, मसँग चाहिँ फर्स्ट टाइम हो होइन।
Okay.
आज तपाईँ मिस्ने इनिसिएटिभमा हुनुहुन्छ होइन, कस्तो फिल भइरहेछ यो प्रोग्राममा?
Feeling very empowered. I am surrounded with all the Miss Nepals, my mom, and we, of course, they're serving the food for a cause, and we're celebrating menstruation. So I'm proud to be here, proud to be a part of this event.
okay. Okay, तपाईँको अलिकता मेन्स्ट्रुएसनको कुरा गरौँ होइन, कस्तो थियो त्यो फर्स्ट दिन याद गरौँ न, तपाईँ मिन्स हुनुभएको दिन।
मेरो ममले चाहिँ मलाई धेरै नलेज दिनुभएको थियो, मेन्स्ट्रुएसनको बारेमा धेरै प्रिपेयर गर्नुभएको थियो र डर चाहिँ लागेको थियो मेरो first day of period, but it's normal र मेरो ममले धेरै मलाई गाइडेन्स दिनुभएको थियो मेन्स्ट्रुएसनको बारेमा, so I was prepared.
Okay, first time blood देख्दा नर्भस हुनुभएको थियो कि थिएन?
Not really, no.
Okay, अनि त्यसपछि चाहिँ के छ भने हाम्रो सोसाइटीमा स्टिल पनि बार्नुपर्ने सिस्टम 4-5 दिन त्यस्तो स्टिल प्रिभेलेन्ट छ होइन, तपाईँको केसमा?
Far वेस्टमा छाउपडी
ओके, ट्याबुजहरू कति धेरै छ होइन, तपाईँको केसमा त्यस्तो केही भयो कि भएन?
हो। मेरो केसमा त भेरी लकिली एन्ड फर्चुनेटली मलाई भएको छैन, किन ग्रोइङ अप I think बच्चामा चाहिँ अलिक अप्ठ्यारो लाग्थ्यो, प्यान्टमा पिरियडको दाग लाग्छ कि, फ्यामिली मेम्बर्सको बारेमा एकदमै प्याड लिँदा पनि छोपेर ल्याउनु पर्ने प्याड, त्यस्तो सिचुएसन चाहिँ भएको थियो। बट मैले मेन्स्ट्रुएसनको बारेमा धेरै नलेज र धेरै हुन्छ नि गाइडेन्स पाएँ ममबाट, स्कुलबाट। So knowing that, I think menstruation is completely normal and it's important to both male or female to know about, to get knowledge about menstruation.
Okay, मम्मीको पिरियडको मेन्स्ट्रुएसन पनि अलिकता मम्मीले सेयर गर्नुहुन्थ्यो होला, अलिकता भनिदिनुहोस् त कस्तो डिफ्रेन्स पाउनुभयो तपाईँले?
Of course, पहिला त होइन नछुने हुने, छुने नहुने रुममा बस्नुपर्ने, त्यस्तो यस्तो भन्नुहुन्थ्यो। बट लक्किली मेरो ग्रान्ड मम पनि नर्स हुनुहुन्थ्यो, ममको मम। सो उहाँले पनि हामीलाई, मेरो ममलाई हामीलाई एकदमै धेरै गाइडेन्स र एकदमै धेरै नलेज दिनुभएको छ मेन्स्ट्रुएसनको बारेमा, and also told us it's completely normal. So luckily चाहिँ म र मेरो ममले चाहिँ हुन्छ नि हामी we grew up knowing that menstruation is normal र हामीलाई त्यस्तो ट्याबु त्यो सिचुएसन it's no त्यो चाहिँ।
ओके, स्कुल लेभलमा हेल्थ एजुकेसन होइन, मेन्स्ट्रुएसन बारेमा कतिको पाउनुहुन्थ्यो, के थियो तपाईँको कन्डिसनमा?
हजुर,
स्कुल लेभलमा जुन एजुकेसन सिस्टम छ नि, हायर सेकेन्डरी लेभलमा चाहिँ मेन्स्ट्रुएसनको बारेमा कतिको पढाइन्थ्यो, के थियो हेल्थ सिस्टम?
हो, सिस्टम त of course it was good, knowledgeable, धेरै सिकियो। अब त्यतिखेर अहिलेको बुद्धि भए पो ए त्यस्तो गर्नु, बट नो, बट स्कुल डेजमा very thankful for my school education system and my mom and dad's guidance. Because of that I have menstruation भन्नाले त्यो अहिलेको जमानामा कस्तो भन्छ नि नछुने गर्ने, त्यस्तो चाहिँ no, I think I haven't had a bad experience त्यसमा चाहिँ।
ओके, अहिलेसम्म पनि त्यस्तो कुराहरू एकदम पर्सिस्टेन्ट छन् होइन, प्रिभिलेन्ट छन् कतिपय सोसाइटीहरूमा, के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, मेन्स्ट्रुएसन हुँदा त्यस्तो केटीले के भन्छ केटी कर्स हुने, एकदमै कर्स भएको त्यस्तो चाहिँ होइन, it's completely normal र हुन्छ नि इट्स हाम्रो it's our nature that we have menstruation, so it's us.
So it's normal to have menstruation and
Pain र I think कतिजनालाई क्राम्प्स हुन्छ, कतिजनालाई गाह्रो हुन्छ,
okay, अलिकता फिल्मको कुरा गरौँ होइन।
हजुर,
आनाजी अहिले केमा व्यस्त हुनुहुन्छ?
सबैजनाको एउटा पिरियड साइकल हुँदैन हाम्रो हर्मोन्स एउटै भनेर।
केही नयाँ आउनु लागेको हो फिल्म?
आउन लागेको छ।
त्यो मामा एउटा चिज भन्न चाहन्छु कि यो
ओके, अलिकता केही भनिदिनु मिल्छ भने।
मैले भन्न त मिल्दैन जस्तो लाग्छ, तर
द्याट हुन्छ नि, हामी महिलाहरू भएर चाहिँ अर्को महिलालाई त्यसमा सपोर्ट गर्न सक्छौँ, कि गरेर, न कि उसलाई चाहिँ अलग्गै खुवाएर अलग्गै राखेर।
भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, but I am coming up with a movie and त्यही अहिलेको लागि त्यति मात्रै भन्न मिल्छ मैले।
हामी महिला सबै एकजुट भएर त्यसैले हामी फर्मर मिस
भनेपछि ढिला आउँछ कडा आउँछ होइन त?
ढिला आउँछ तर
नेपालीहरू एकजुट भएर आज तपाईँहरू सबैमा कुरा गर्न आएको छ र यो इनिसिएटिभलाई लिएर हामी सँगै अगाडि बढ्छौँ भन्ने हाम्रो धारणा छ।
आनाजीले जति पनि फिल्म गर्नुभयो एक हिसाबले दर्शकहरूको एकदम धेरै माया पाउनु भएको छ, क्यारेक्टरहरू पनि होइन। अब चाहिँ कोसँग काम गर्नु मन छ तपाईँलाई?
And let's continue the game with small interaction.
मलाई एकदमै धेरै सौगात मल्ल दाईसँग काम गर्न मन थियो र मेरो नेक्स्ट प्रोजेक्टमा पनि we might
सौगात दाई।
So अघि एउटा मात्रै विनर भन्नुभएको थियो, अर्को एउटा पनि
be working together, so that's
ओके, तपाईँले अहिलेसम्म गर्नु नभएको क्यारेक्टर जुन होइन तपाईँलाई गर्नु मन छ, त्यो क्यारेक्टर केही छ त्यस्तो?
विनर सरले भन्नुभएको छ।
क्यारेक्टर त धेरै छ गर्न नमलाई किन I guess मैले धेरै जस्तो गरेको चाहिँ नर्मल Girl होइन, नर्मल काठमाडौँ भ्याली गर्ल गरेको छु र I think out something different, not just a normal valley girl, Kathmandu valley girl, but something very different.
Okay. Very simple question. A woman can't fall pregnant if she has sex during her period. Eta crowd this time because this crowd is already here. So Eta crowd.
अब जे पनि हुनसक्छ, just different than what I've done from my previous movie.
Okay, upcoming मुभीको लागि best of lock भन्न चाहन्छु।
Thank you so much.
फेरि पनि हामीले आनाजीलाई देख्न सक्छौँ होइन, तर ढिला आयो कडा आयो रूपमा होइन आनाजी?
Thank you. हजुर, कम्प्लिमेन्ट हो त्यो। Thank you. Shooting personally चाहिँ अलि थकित हुन्छ, period हुँदाखेरि जिउ थकित हुन्छ, त्यसमा चाहिँ पर्सनली गाह्रो हुन्छ, but
Anyone wants to say anything besides the game खेल्ने बाहेक? Anyone wants to come? Like मलाई पब्लिकलाई इन्टरेक्ट गर्नु मन थियो। So if anyone wants to come say a few words that you know about periods, केही भन्न चाहनुहुन्छ कसैलाई त्यसको बारेमा, यो टपिकको बारेमा?
no, त्यस्तो त भएको छैन। अरूले मलाई अप्ठ्यारो पारेर अप्ठ्यारो हुने सिचुएसनमा चाहिँ भएको छुइनँ, तर पर्सनली त्यो Week हुन्छ बडी, त्यसमा चाहिँ अलिकति पुस गर्नुपर्छ आफू आफूले menstruation हुँदा, suit हुँदाखेरि।
Anyone? Okay, go ahead. What a courageous girl. Give it up first for her, please. What's her name?
So त्यसमा चाहिँ of course we struggle, but at the end of the day it's normal.
Ojashwi. So see, she was the first one who said, Ma आउँछु.
Okay, कहिलेकाहीँ सुटिङको दौरानमा एकदम रिमोट एरियातिर पुग्नु परिरहेको हुन्छ, त्यो बेलामा एकदम डिफिकल्टी परेको केही केस छ त्यस्तो?
Let's give a round of applause. Thank you.
छैन, नो। I think shooting हुँदा लाइक it's always difficult जस्तो लाग्छ हुन्छ नि, like it's a part of shoot and it's difficult. So I think Gangster ब्लुजमा चाहिँ हामी एउटा अछाम भन्ने एकदमै रिमोट एरियामा गएको थियो, त्यहाँ 10 दिन सुट गरेको थियो। त्यहाँ चाहिँ अलिकति बाथरुम पनि कता तल गएर उ गर्नुपर्ने, अनि हाम्रो प्याड पनि एकदमै लाइक विक, यस्तो डस्टबिनहरू थिएन, सो हामी सबै we had to आफै डस्टबिन बनाएर, so but that's normal I guess, we go through it.
Okay, कति ठाउँमा त सुटिङको पिरियडमा त त्यो प्याडहरू पनि नपाइने कन्डिसन हुन्छ होला है, के भन्न चाहनुहुन्छ त्यो टाइममा चाहिँ?
हजुर,
कति टाइममा चाहिँ एकदम रिमोट एरियाहरूमा प्याडहरू पनि नपाइने कन्डिसन हुन्छ, के भन्न चाहनुहुन्छ?
हुन्छ, त्यस्तो कन्डिसन हुन्छ, तर हजुरलाई थाहा हुनु पऱ्यो तपाईँ कस्तो ठाउँमा गइरहेछ र प्रिपेयर्ड हुनु पऱ्यो, सेनिटरी प्याड्सहरू लग्नु पऱ्यो if you going to remote areas, त्यही भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you, thank you, bye bye.
मित्र समाज नामक संस्थाबाट मितिनी प्रोजेक्टको सुरुवात गरिएको हो र मितिनीका बक्सेसहरू यहाँले काठमाडौँका थुप्रै रेस्टुरेन्टहरूमा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हाइजेनिक तरिकाले हामीले पिरियड्स भइरहेको अवस्थामा कुनै रेस्टुरेन्टको वासरुममा जाँदा ती प्याड्सहरूलाई हामीले डिस्पोज गर्न सक्छौँ ती मितिनी इनिसिएटिभका बक्सेसहरूमा। र ती मितिनी इनिसिएटिभका बक्सेसहरूले ती प्याड्सहरूलाई गएर एउटा प्रपर ठाउँमा लगेर त्यसलाई डिस्पोज गर्नुहुन्छ। अर्को कुरा, यो मितिनी इनिसिएटिभले काठमाडौँ सहरकै रहबरमा रहेका दुर्गम क्षेत्रका बहिनीहरूको लागि भनेर मेन्स्ट्रुएसन सम्बन्धी पनि उहाँहरूले काम पनि गरिराख्नु भएको छ। उहाँहरूले प्याड डिस्ट्रिब्युसन कार्यक्रमहरू पनि गर्नुहुन्छ, उहाँहरूले टोयलेट सफा कार्यक्रम पनि गर्नुहुन्छ। अलिकति सरकारी तहका र अन्डर प्रिभिलेज बहिनीहरूको लागि उहाँहरूले काम गर्दै आउनुभएको छ। तसर्थ हामी फर्मर मिस नेपाल्सहरूले हातमाले गरेका छौँ मितिनी इनिसिएटिभसँग यो आज यो कार्यक्रम लिएर आउनको लागि। अब यो कन्सेप्ट मात्रै पनि होइन, यो जति पनि रेस्टुरेन्ट्सहरूले मितिनी इनिसिएटिभलाई साथ दिनुभएको छ उहाँलाई धन्यवाद ज्ञापन गर्नका लागि र साथसाथै हामीले आज मेन्स्ट्रुएसन सम्बन्धी केही यहाँलाई जानकारी दियौँ। हामीसँग मेरी स्टोप्स इन्टरनेसनलको स्टल पनि छ, त्यहाँ बिचमा डेज अफ गर्ल्सको स्टल पनि छ। यहाँले पिरियड्सका लागि चाहिने सामग्रीहरू कस्ता विभिन्न हामीले चोइसेसहरू छ त्यसको बारेमा यहाँले जानकारी पनि लिन सक्नुहुन्छ र साथसाथै यहाँहरूले त्यहाँ गएर हाइजेनिक तरिकाले आफ्नो मेन्स्ट्रुएसन म्यानेजमेन्ट कसरी गर्न सक्नुहुन्छ भनेर जानकारी पनि लिन सक्नुहुन्छ। आज हामीसँग श्रीतारा पनि हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली दिनुहोला सबैजनाले।
सो सबै स्टल्सहरू छन्, सबै स्टल्सहरूमा विभिन्न मिस नेपाल्सहरू बसिरहनु भएको छ। यहाँले स्टल्सहरूमा गएर उहाँहरूसँग फुड पनि इन्जोय गर्न सक्नुहुन्छ र उहाँहरूसँग फोटोज पनि खिच्न सक्नुहुन्छ। सुरु आउँदै यहाँले काउन्टरमा देख्नुभयो, त्यहाँ मितिनी इनिसिएटिभको बक्स पनि छ। त्यो डोनेसन बक्स मार्फत आज हामीले केही रकम सङ्कलन पनि गरिरहेका छौँ र यसबाट हाम्रो बहिनीहरूलाई सहयोगार्थ रकमहरू हामीले उठाइरहेका छौँ। मेरो हातमा चाहिँ आज क्युएफएक्स सिनेमाको केही टिकट्सहरू छन्। म मेन्सुरेसन सम्बन्धी केही क्विजहरू सोध्न चाहन्छु, जसले राइट आन्सर दिनुहुन्छ म उहाँलाई त्यो आज टिकट दिन्छु। Is that okay? Okay, so म अगाडि नै रहनुभएका केही भाइ बहिनीहरूलाई नै क्वेसन सोध्छु है। अब मेन्सुरेसन भन्ने बित्तिकै यो केटीहरूको मात्रै हो, केटाहरूलाई केही पनि थाहा छैन या we don't have anything to do with it भनेर नसोच्नु होला होइन। तपाईँहरूको पनि आफ्नै बहिनी दिदी बहिनी हुन्छ र तपाईँहरूको भोलि गएर आफ्नै सन्तान पनि हुन्छन्। सो मेन्सुरेसनको बारेमा त सबैजनाले जान्न जरुरी छ। त्यही मेन्सुरेसन भएको कारणले गर्दाखेरि यहाँहरू आज यो संसारमा हुनुहुन्छ, त्यो कुरा चाहिँ नबिर्सिनु होला होइन। अर्को कुरा हामीले डिग्निफाइड मेन्सुरेसनको पनि कुरा गर्नुपर्छ। जस्तै महिनावारी हुँदाखेरि हामीले कसरी हाम्रो दिदीबहिनीहरूलाई सहयोग गर्ने, कसरी उहाँहरूलाई साथ दिने भन्ने कुराहरूको बारेमा कुराकानी गर्नुपर्छ। र अर्को चोइसको कुरा आउँछ। हामीले चाहिँ हाम्रो आफ्नै चोइसको तरिकाले हाम्रो मेन्सुरेसनको जति पनि 4-5 दिन रहन्छ हामी बिताउन चाहन्छौँ भनेर हाम्रो आफ्नो चोइस हो। कसैले तपाईँलाई हेला गरेर हेपेर कसैले डिस्क्रिमिनेट गर्छ, अपहेलना गर्छ भने त्यो अपराध हो भनेर यहाँहरूले बुझ्नुपर्छ। हामीसँग आज थुप्रै बहिनीहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। आफ्नो चोइसको बारेमा यहाँहरूले आफै जानकारी राख्नुपर्छ। ओके।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।